येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 28 गते फागुन 2081 साल, अङ्ग्रेजी 12 तारिक मार्च महिना 2025 बुधबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामी आज परमेश्वरलाई धन्यवाद, आदर, मान, महिमा, प्रशंसाहरू दिँदै उहाँको वचन तिर हामी लम्किरहेका छौँ र आज परमेश्वरको वचन हामी हेर्नेछौँ। पहिला पत्रुस 4 अध्यायको 7 देखि 11 पदसम्म। पहिला पत्रुस 4 अध्यायको 7 देखि 11 पदसम्म हामी पढ्नेछौँ। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबैभन्दा बढी एका अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यस्तै बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्। उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् र आजको वचनको शीर्षक यहाँहरूको अगाडि समक्षमा लिएर आएका छौँ, अन्तिम दिनहरूमा हाम्रो जीवन। अन्तिम दिनहरूमा हाम्रो जीवन। एउटी जवान छोरी, उसकी आमा नेसनल गार्ड थिए। आमाको युनिट चाहिँ कुनै ठाउँमा पोस्टिङ जानुपर्ने भएको थियो र एक सालको लागि उनी जानुपर्ने भयो र त्यो केटीलाई हजुरबाबाको घरमा राख्नुपर्ने भयो, किनभने उनीहरूको घर सहरमा थियो र सहरमा अनि त्यो घरमा देखरेख गर्ने कोही पनि थिएन, केवल उनीहरू आमा छोरी मात्र थिए। र यो केटी सहरमा बस्दथे, तर हजुरबाबा चाहिँ गाउँमा बस्दथे। त्यहाँ कुनै फोन थिएन, कुनै इन्टरनेट थिएन, कुनै कम्युनिकेसन न त कुनै टेलिभिजन थियो। यो सहरकी केटी गाउँमा गएर केही काम गर्ने कुनै पनि ज्ञान थिएन या त कुनै पनि आइडिया थिएन। हजुरआमाले हजुरबाबालाई भनिन्, अब के गर्ने विचार छ यो केटीको बारेमा? हजुरबाबाले भने, यदि ऊ यहाँ बस्ने हो भने उसले घरको काम, गाईबस्तुको काम, भाँडा बर्तन धुने काम, साफसफाइ गर्ने काम अनि विभिन्न कामहरू, बाहिरभित्रको सबै कामहरूले गर्नुपर्छ र उसले सबै कुरो नियम कानुन पालन गरेर यो गर्नुपर्छ भनेर हजुरबाबाले भने। अनि त्यो छोरीले म गर्न सक्छु, म गर्छु भनेर उसले भने अनि त्यो कामहरू उसले गर्न थाले। अनि एक साल बादमा उसको आमा फेरि फर्केर आउँदाखेरि छोरीको जीवन एकदमै कामदारी भएकी रहेछ अनि एकदमै असल आज्ञाकारी छोरी बनेकी रहेछ। अनि त्यसरी नै अब यहाँ हामीले हेर्नु पर्दाखेरि प्रभु येशूले प्रतिज्ञा गरेर जानुभयो, उहाँ फेरि आउनुहुनेछ भनेर। अनि पत्रुसले भनेका छन्, यो संसार हाम्रो घर होइन, जबसम्म यो संसारमा हामी छौँ उहाँको आज्ञा मान्नुपर्छ, उहाँमा रहनुपर्छ। है, हामी नयाँ नयाँ जीवन पाएका ईसाईहरू हौँ। हाम्रो दैनिक जीवनमा हामीले गर्नुपर्ने कामहरू, अब अन्तिम दिनहरूमा हाम्रो जीवन कस्तो हुनुपर्ने हो। प्रभु येशूको उहाँ एक दिन आउनुहुनेछ, प्रभु येशू एक दिन आउनुहुनेछ र हामीले निरन्तर प्रार्थना गर्नुपर्ने, प्रेम गर्नुपर्ने, अतिथि सत्कार गर्नुपर्ने, विश्वास योग्यको जीवन जिउनु पर्ने अनि हामीले पाएको वरदान हामीले थामी राख्नुपर्ने।
अब अर्को कुरो, यदि हामी कुनै ठाउँमा जानु पर्यो भने हामीले त्यसको, यदि अमेरिका नै जानु पर्यो भने हामी त्यसको भिसा हुनुपर्छ। अनि यदि त्यो भिसा भएन भने हामी जान पाउँदैनौँ। अब कति समयसम्म हामी बस्नुपर्ने हो त्यही अनुसार हामीले त्यो भिसा बनाउनु पर्छ। अनि त्यही मुताबिक त्यसैको मनिरहेर हामी काम गर्नुपर्छ, त्यहाँको नियम कानुनहरू मान्नुपर्छ। त्यो चाहिँ अब टेम्पोररी घर हो। यो संसारमा हामी छौँ र परमेश्वरको आज्ञाहरू मानेर, परमेश्वरको आज्ञाहरू मानेर हामी बस्नुपर्दछ। अनि प्रभु आउँदाखेरि हामी के गरिरहेका हुन्छौँ है? अब यो अन्तिम दिनहरूमा अब हामीले हेर्नु पर्दाखेरि अन्तिम दिनहरू चाहिँ चिन्हहरू के के हुन्? जब हामी मत्ती 24 अध्यायमा हामी पढ्यौँ भने त्यहाँ छर्लङ्ग बताएको छ अन्तिम दिनहरूमा के के हुनेछ। लडाइँको विरुद्धमा लडाइँ, अनि जातिको विरुद्धमा जाति, भाइको विरुद्धमा भाइ उठ्नेछन्, प्रेम सेलाएर जानेछ इत्यादि कुराहरू मत्ती 24 अध्यायमा बताएको छ। अनि त्यसरी नै अब हामीले यो अन्तिम दिनहरूमा हामी जिउनु पर्ने हो भने हामी नम्बर 1 मा हामीले होसियारी साथ जिउनु पर्छ है। होसियारी साथ 7 पदमा, पहिला पत्रुस 4 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने सबै कुराको अन्त नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहनु पर्ने। धेरै अगमबाणी जब हामी बाइबलमा हामी हेर्छौँ, धेरै अगमबाणी पहिलो आगमन भनेर बताएको छ। प्रभु येशू ख्रीष्ट पहिलोचोटि आउनुभयो उद्धारकर्ताको रूपमा, हामीलाई मुक्ति दिनको रूपमा, हामीलाई पापबाट छुटकारा दिने रूपमा यो संसारमा आउनुभयो। अर्कोचोटि उहाँ आउँदै हुनुहुन्छ शासकको रूपमा है। अनि त्यो पहिलोचोटि क्रुसमा दुःख भोग्नुभयो है, अनि कब्रस्थानमा जानुभयो पहिलोचोटि, त्यो पनि कोही मानिस नपसेको यो जग्गा थियो, कब्रस्थान थियो। अनि अर्कोचोटि उहाँ आउनुहुनेछ मुकुटको साथमा है। अनि फेरि अर्कोचोटि उहाँ आउनुहुनेछ, उहाँको सिंहासन हुनेछ है, सिंहासन। फेरि प्रभु आउनुहुनेछ महिमा र सामर्थ्यको साथमा। त्यतिखेर उहाँले दुष्टलाई नष्ट गर्नुहुनेछ र यो संसारमा धार्मिकता स्थापना गर्नुहुनेछ। र उहाँ आउँदै हुनुहुन्छ राजाको रूपमा, उहाँ आउँदै हुनुहुन्छ, राजाको रूपमा आउँदै हुनुहुन्छ। के आज हामी विश्वासी जस्तो भएर राजालाई भेट्न हामी तयारी छौँ? र पहिला पत्रुस 4 अध्यायको 7 पदमा हामी त्यो बाटो भएर जिउनु पर्छ, शुद्ध मन र सचेत भएर उहाँसँग प्रार्थना गर्नुपर्ने, होसियारी साथ प्रार्थनामा रहेर। हरेक पुस्तालाई थाहा छ कि प्रभुको आगमनको विषयमा हरेक जाति, हरेक भाषा, हरेक लोकहरूलाई थाहा छ प्रभु चाहिँ आउनुहुनेछ भनेर है। अनि हामी पनि विश्वास गर्छौँ कि उहाँ चाहिँ आउनुहुनेछ। जब नोहाको समयमा हामी हेर्छौँ, नोहाले 120 वर्ष प्रचार गरे है, र नोहालाई विश्वास थियो कि परमेश्वरले संसारलाई पानीद्वारा नष्ट गर्नुहुनेछ है। तर त्यहाँका मानिसहरू के थिए? खाइरहेका थिए, पिइरहेका थिए, मस्तीमा उनीहरू हिँडिरहेका थिए। अनि नोहाको प्रचारलाई उनीहरूले के गरे? विश्वासै गरेनन् है। नोहाको प्रचारलाई उनीहरूले खेल ठट्टामा उडाइदिए हो। तर जब नोहा प्रचार गर्दै गए, मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, आफ्नो मस्तीमा उनीहरू जिरहेका थिए। तर जब त्यहाँ हामी हेर्छौँ, जब बाढी आउन थाल्यो, 40 दिन र 40 रात पानी पर्दै गयो, पानी पर्दै गयो, अनि पानी पनि बढ्दै गएको थियो त्यहाँ हो। अनि त्यसो हुँदाखेरि मानिसहरू डुब्न थाले, मानिसहरू मर्न थाले, गाईबस्तुहरू मर्न थाले। तर परमेश्वरले नोहा र उसको परिवारलाई एउटा नौका बनाउन लगाउनु भएर जोडीका जोडी प्रभुले के गर्नुभयो, ती नोहाको सबै आफ्नो शाखा सन्तानहरू अनि पशु पक्षीहरू, पाल्तु पशुहरू सबैजना नौकामा, जहाजमा पसे र उनीहरू बाँच्न सके। यो संसारमा अब प्रभु आउँदै हुनुहुन्छ।
हामीले असल जीवन यापन गर्नुपर्छ। यसकारण सचेत भएर अनि शुद्ध मनको भएर उहाँमा के गर्नु पर्यो, हामी प्रार्थना गरिरहनु पर्यो। र यसर्थ प्रियहरू, हामी यो अन्तिम दिनहरूमा हामीले हेर्नु पर्दाखेरि हामी सचेत रहेर उहाँमा अघि बढ्नु पर्नेछ है। अब डरलाग्दा समयहरू आउँछन् है, डरलाग्दा समस्याहरू हाम्रो जीवनमा आउँछन् है। र यसर्थ प्रियहरू, हामी उहाँमा सचेत रहेर होसियारीको साथमा हामी उहाँमा अघि बढ्नु पर्दछ। र परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ जतिले तपाईँका वचनहरू सुनेका छन् र यहाँहरू सबैमाथि तपाईँको अनुग्रह र कृपा, तपाईँ प्रभुको आशिष अनि सबैलाई तपाईँ आउनु हुँदाखेरि हामीले कस्तो खालको जीवन जिउनु पर्ने हो भन्ने कुराहरू तपाईँ प्रभुले हामीलाई बताउनु भएको छ र होसियारीको साथमा जिएर तपाईँमा तक्कै आशामा जिउन तपाईँ प्रभुले सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।